नमस्कार आदरणीय दर्शक महानुभावहरू, हामीमा तीनवटा शरीर आबद्ध छन्। भौतिक शरीर, यसैको अर्को रूप हो मानसिक शरीर र ऊर्जा शरीर, कारण शरीर। त यी शरीरमा सन्तुलन रहेन भने विभिन्न प्रकारको अनमेलहरू उत्पन्न भए भने हामी विभिन्न प्रकारले अनावश्यक रूपमा प्रभावित हुने गर्छौँ र विभिन्न प्रकारको शारीरिक मानसिक कष्टहरू, समस्याहरू देखा पर्ने गर्छन्। अतएव हामी यस कुरामा के ढुक्क भएर लाग्नुपर्छ भने महापुरुषहरूको पदचिन्हलाई अवलम्बन गर्नुपर्छ। क्रिया सिद्धि सत्वे भवति महताम नोपकरणे, अर्थात् महापुरुषहरूको क्रिया सिद्धि उनको तेज अर्थात् उत्साहमा निर्भर रहने गर्छ। कुनै प्रकारको साधनमा त्यति भर पर्दैन। हो, हाम्रो शरीर नै साधन छ, यसलाई सदुपयोग गरेर हामीले महान लक्ष्यलाई प्राप्ति गर्नु छ, हैन, शाश्वत सुख आनन्दलाई प्राप्ति गर्नु छ। तर हामी मात्रै साधनमुखी भयौँ भने फेरि ती शाश्वत सुख आनन्दलाई अनुभूति गर्न पाउँदैनौँ, फेरि दुःख र कष्टलाई मात्रै अनुभूति गर्न पाउँछौँ। त्यस कुरामा बडा ध्यान राख्नुपर्छ। अतएव निश्चयको परिपक्वता अन्तर्मुखी चिन्तनबाट आउँछ। बहिर्मुखी चिन्तनले राग द्वेष पैदा हुन्छन्। इच्छा र आवश्यकताहरू पुरा नभएमा दुर्गुण बढ्छ, जसको प्रभाव मनको आरोग्यतामा पर्ने गर्छ। हाम्रो शक्ति छरिन्छ र हामी उत्साहीन भएर रोगी बनिहाल्ने गर्छौँ। हो, अर्जुनले जन्म जन्मान्तरदेखि शक्तिलाई सञ्चय गरेर उनको शुभता सञ्चित भएर उनले आत्मप्रकाशलाई बोध गरे र भगवान हैन अनन्त ब्रह्माण्डका स्वामीको औँला समाए, योगेश्वरको औँला समाए अनि पार लागे। तर दुर्योधन के गरे त? सदैव बहिर्मुखी चिन्तनहरू गरे। यस कारणले गर्दा उनको शक्ति छरियो र शक्ति छरियो भने साना साना टुक्राहरूमा, सेनाहरूमा, विभिन्न प्रकारका बाह्य वस्तुहरूमा उनले सफलता र समृद्धि देखे। अनि साक्षात अष्टसिद्धि, नवनिधि, दश महाविद्या, अष्टमहालक्ष्मी, नवदुर्गाका स्वामी स्वयं परमात्मा उनको सामनेमा उपस्थित थिए। तर उनले के गरे त? नश्वर नारायणी सेना रोजे, डुब्ने नावमा सवारी भए। अतएव हामी सदैव के कुरामा सचेत रहनु आवश्यक छ भन्दाखेरि यदि संसारमा हामी विचरण गरिराखेका छौँ भने शारीरिक रूपमा, मानसिक रूपमा, ऊर्जात्मक रूपमा विभिन्न प्रकारका हामीलाई काम नलाग्ने धुलो कसिङ्गरहरू टाँसिन गर्छन्। र अब भौतिक शरीरमा धुलो कसिङ्गर टाँसियो भने त के गर्छौँ हामी? सफा गर्छौँ, स्वच्छ हुन्छौँ। एवं प्रकारले अब मैलमा, मनमा जुन मैल जम्या छ त्यसलाई निकाल्नको निमित्त के गर्नु पर्यो भने त अनन्त ब्रह्माण्डका जुन स्वामी हुनुहुन्छ उनका अनेक प्रकारका जुन तेजस्वी शक्तिहरू छन् त्यस शक्तिहरूलाई स्मरण गरेर, चिन्तन गरेर र त्यसको मार्गलाई अनुसरण गरेर हामीले आफूले के गर्छौँ भने त्यस अनुकूल नै तेजस्वी र स्वच्छ बनाउँछौँ भित्रदेखि, मनदेखि, हैन? र यसरी मनदेखि स्वच्छ हुन्छ भने मनमा शान्ति आउँछ, स्थिरता आउँछ। अनि त्यहाँबाट अनेकौं प्रकारका रचनाका, विकासका, शाश्वत समृद्धिका स्रोतहरू फुटेर आउँछन्। अतएव यस कुरामा हामी विशेष रूपमा ध्यान राख्नु परम आवश्यक छ। र यी सबैका स्रोत भनेको त परमशक्ति परमात्मा नै हुन्। उनलाई हामी सदैव नमन गरिराख्नुपर्छ, स्मरण गरिराख्नुपर्छ, उनीमै बनिराख्नुपर्छ। यस कल्याणकारी वचनसँगै कार्यक्रम भाग्य दर्पणमा यहाँहरूलाई हार्दिक हार्दिक सुस्वागतम।
अब आजको पञ्चाङ्गको बारेमा जानकारी गरौँ। श्री सूर्य दक्षिणायने श्री साके 1943 नेपाल सम्बत 1141 विक्रम सम्वत 2078 साल भाद्र महिनाको 20 गते, तदनुसार सन् 2021 सेप्टेम्बर महिनाको 5 तारिक आइतबार, भाद्र कृष्ण पक्ष त्रयोदशी तिथि बिहान 6:57 तत्पश्चात चतुर्दशी तिथि, अश्लेषा नक्षत्र, परिघ योग, भद्राकर्ण, आनन्दादिमा वज्रयोग, चन्द्रमा कर्कट राशिमा भ्रमणशील रहला। काठमाडौँमा सूर्योदय आज बिहान 5:45 भएर सूर्यास्त साँझ 6:18 हुनेछ। आज जोगीचार्य पूजा छ। मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवस पनि छ। आजको राशिफल। मेष राशि, चन्द्रमा तपाईँको राशिदेखि चतुर्थ स्थानमा भ्रमणशील छ। समय मिश्रित फलदायक रहला। शुभाशुभको स्थिति रहला। धनको आवागमन भइरहनेछ। भागदौड व्यस्तता लागिरहला। अरूको भरमा बस्नु, विवादमा पर्नु, जोखिममा पर्नु, लापरवाही गर्नु उचित नहोला। आफ्नै बल विवेकले सोची विचारी कार्य गर्नु बेस रहला। योजना र बजेट बनाई कार्य गर्नु बेस रहला। स्वास्थ्यमा ध्यान राख्नु पर्ला। वृष राशि, पराक्रम स्थानबाट चन्द्रमाले अत्यन्तै शुभ फल दिइरहेको छ। आशा आँट उत्साह बढ्नेछ। कार्यगतिमा तीव्रता होला। सफलता र समृद्धि बढ्नेछ। ऐश्वर्य बढ्नेछ। यात्रामा सफलता पाउनुहुनेछ। आफन्तको सहयोग समर्थन मिल्नेछ। कार्य व्यवसायको गति त अनुकूलै रहला। यसै प्रकारले लेखन प्रकाशनसित सम्बन्धित कार्य, बौद्धिकता रचनात्मकतासित सम्बन्धित कार्य, साहसिक कार्य क्षेत्रमा पनि सफलता पाउनुहुनेछ। सुख सम्पत्ति ऐश्वर्य बढ्नेछ। मिथुन राशि, बोली र व्यक्तित्वको प्रभाव बलियो बन्ला। धन यशमान आरोग्यता बढ्ला। उन्नति होला, पदोन्नति होला। मनअनुकूलको कार्य बन्नेछ। वार्तामा सफलता पाउनुहुनेछ। धनसित सम्बन्धित कार्य बन्नेछ। आफन्तको सहयोग समर्थन मिल्नेछ। विजयश्री मिल्नेछ। कर्कट राशि, आरोग्यता बढ्ला, उन्नति होला, पदोन्नति होला। मन अनुकूलको कार्य बन्ला। मिठो भोजन पाउनुहुनेछ। हाँस विलासमा रुचि बढ्ला। ख्याति फैलिनेछ। सुखी र सफल रहनुहुनेछ। सिंह राशि, द्वादश घरमा चन्द्रमा भ्रमणशील छ। खर्च बढेको लाग्ला। भागदौड व्यस्तता अस्थिरता रहला। कुनै प्रकारको शारीरिक र आर्थिक जोखिममा पर्नु, नियम कानुनलाई तोड्नु, अरूको भरमा बस्नु, भयभ्रममा पर्नु उचित नहोला। योजना र बजेट बनाई कार्य गर्नु बेस रहला। ठुलो रकमको लगानीप्रति ध्यान राख्नुहोला। धैर्य संयम र विवेकले कार्य गर्नु हितकर रहला। कन्या राशि, अन्नधन बढ्नेछ। सुख सम्पत्ति ऐश्वर्य बढ्नेछ। आय स्रोत बढ्ला। रोकिएको कार्य बन्ला। रोकिएको धन उठ्नेछ। पारिवारिक स्थिति अनुकूल रहला। कार्य व्यवसायको स्थिति अनुकूल रहनेछ। उन्नति होला। मन अनुकूलको कार्य बन्नेछ। समयले साथ दिनेछ। सुखी र सफल रहनुहुनेछ। तुला राशि, कर्मयोगी रहनुहुनेछ। प्रयासरत कार्य बन्ला। यस वर्चस्व बढ्ला। उन्नति होला, पदोन्नति होला। उच्चाधिकारीको सहयोग समर्थनमा पाउनुहुनेछ। सभा समारोहमा मान पुरस्कार पाउनुहुनेछ। यसै प्रकारले मान्यजनको आशीर्वाद भेट्नेछ। समयले साथ दिनेछ। सुखी र सफल रहनुहुनेछ। वृश्चिक राशि, धर्म कर्ममा रुचि रहला। खोज अनुसन्धान, तन्त्र मन्त्र, धर्म दर्शन, अध्यात्म आकर्षण बनिराख्ला। मान सम्मान, सुख सम्पत्ति, ऐश्वर्यमा निरन्तर वृद्धि भइरहनेछ। यात्रामा सफलता पाउनुहुनेछ। धार्मिक स्थल, तीर्थ स्थल, पर्यटकीय स्थल, पर्वतीय स्थल आदि क्षेत्रमा भ्रमण गर्नुहुनेछ। सुख आनन्द बढ्नेछ। धनुराशि, चन्द्रमा आठौं स्थानमा भ्रमणशील छ। समय त्यति अनुकूल फलदायक छैन। भागदौड व्यस्तता अस्थिरता लागिरहला। कुनै प्रकारको शारीरिक र आर्थिक जोखिममा पर्नु, नियम कानुनलाई तोड्नु, अरूको भरमा बस्नु, भयभ्रममा पर्नु उचित नहोला। अग्नि भय, विस्फोटक भय, जल भय, विष भय, हिंसक प्राणी भय आदिप्रति सचेत रहनु पर्ला। कुनै पनि प्रकारको शारीरिक र आर्थिक जोखिममा नपर्नु हितकर रहनेछ। धैर्य संयम र विवेकपूर्वक योजना र बजेट बनाई कार्य गर्नु हितकर रहला। संक्रमण आदिप्रति सचेत रहनु पर्ला। मकर राशि, समय शुभ र सफलताकारक छ। सुख सम्पन्नता बढ्ला। धन आसमान आरोग्यता बढ्ला। साझेदारीको कार्य बन्ला। मन अनुकूलको कार्य बन्ला। मिठो भोजन पाउनुहुनेछ। हाँसविलासमा रुचि बढ्ला। सुखी र सफल रहनुहुनेछ। ख्याति फैलिनेछ। कुम्भ राशि, ऋण रोग र शत्रुसित लड्ने प्रतिरोधात्मक क्षमता बढ्ला। आफन्तको सहयोग समर्थन मिल्ला। उन्नति होला, पदोन्नति होला। मन अनुकूलको कार्य बन्ला। विजयश्री मिल्नेछ। समयले साथ दिनेछ। मीन राशि, प्रेम प्रदेशमा सफलता पाउनुहुनेछ। इष्टमित्र, प्रेम पात्र, सन्तानको सहयोग समर्थन मिल्ला। बौद्धिकता, रचनात्मकता, कलात्मकतासित सम्बन्धित कार्य बन्दा साथीभाइहरू बीच आमोद प्रमोदमा रमिरहनुहुनेछ, आनन्दित रहनुहुनेछ, प्रगतिशील रहनुहुनेछ, सुखी र सफल रहनुहुनेछ। आदरणीय दर्शक महानुभावहरू, कुनै पनि प्रकारको जिज्ञासा अथवा समस्याको समाधान खोज्नको निमित्त हामीलाई अवश्यमेव सम्पर्क गर्नुहोला। हाम्रो ठेगाना यस प्रकार छ: thenepaltop@gmail.com, अर्को जगद्गुरु ज्योतिषाचार्य b@gmail.com। वास्तु विज्ञानको मान्यता अनुसार हाम्रो नजिकमा जेसुकै वस्तुहरू हुन् उनीहरूको पनि प्रभाव पर्छ हामीमाथि, र टाढाका पनि कस्मिक एनर्जीहरू, विशाल विशाल पिण्डहरूको पनि प्रभाव पर्छ। किनभने हाम्रो शरीर पञ्चमहातत्वहरूले बनेको छ, पृथ्वी, जल, तेज, वायु, आकाश। अब पूर्णिको बेलामा समुद्रमा ज्वारबाट आउँछ, हैन, पानीलाई चन्द्रमाको ऊर्जाले तान्ने गर्छ, आकर्षणले, त्यसपछि छोड्ने गर्छ। यसै प्रकारले हामी पनि त 70% त तरलै छौँ, एवं प्रकारले हैन अन्य हैन छँदैछौँ। यसै प्रकारले अब विशेष रूपमा हाम्रो मानसिक, शारीरिक र ऊर्जात्मक शरीरमा सम्पूर्ण ब्रह्माण्डको प्रभाव त पर्छ पर्छ, तर नजिकमा जो वस्तुहरू बढी छन् तिनीहरूको बढी प्रभाव पर्ने गर्छ। अब विशेष रूपमा हामीले हाम्रो घरमा सरेगलेका वस्तुहरू राख्नु हुँदैन, त्यसबाट नकारात्मक ऊर्जा हुन्छन् जुन हाम्रो लागि राम्रो हुँदैन, क्षयकारक हुन्छ। यसै प्रकारले विशेष रूपमा जहाँ प्रकाश र वायु पर्याप्त मात्रामा प्राण ऊर्जा, प्राणवायु पुग्दैन त्यो ठाउँ हाम्रो लागि जीवन्त हुँदैन। यसकारणले प्रकाश पुग्ने, सफा सुग्घर होइन, एकदमै हावा भएको ठाउँमा, खुल्ला ठाउँमा, उज्यालो ठाउँमा हामी बस्नुपर्छ। गुम्सिएको, ठुस्किएको, अन्ध्यारो ठाउँमा बस्नु हुँदैन। यसै प्रकारले अब विशेष रूपमा अझ के ध्यान राख्नुपर्ने, जीवावशेषहरू, जीवका शरीरहरू, हुन त कुनै प्राणी मऱ्यो भने तुरुन्त मसानमा लग्ने चलन छ, किनभने त्यसले के गर्छ भने नकारात्मक ऊर्जा बढाउँछ र सकारात्मक ऊर्जालाई प्राणवायु प्राण ऊर्जाले तान्ने गर्छ। अतएव हामीले सदैव के ध्यान दिनु जरुरी हुन्छ भने जीवित वस्तुहरूसँगको सङ्गति धेरै राम्रो। अतएव अब त्यहाँ कुनै पनि प्रकारले हामीले हाम्रो घरमा अथवा नजिक वरिपरिहरूमा जीवावशेषहरूलाई राख्नु राम्रो मानिँदैन। केही विशेष वस्तुहरू छन्, शङ्ख, पौरा, विभिन्न प्रकारका, अब तिनीहरूको ऊर्जा रचनात्मक, कलात्मक माने कल्याणकारी हुन्छ। यसै प्रकारले विभिन्न प्रकारका कल्याणकारी जडीबुटीहरू भयो, यसै प्रकारले बोट बिरुवाहरू भए, पुष्पहरू भए, होइन, रङबिरङका अब द्रव्यहरू भए, तिनीहरूका पनि सकारात्मक प्रभाव पर्छन्। तर नकारात्मक विषयुक्त पदार्थहरूलाई हामीले हाम्रो वरिपरि नजिकमा कहिले पनि राख्नु हुँदैन। यी कुराहरूमा ध्यान राख्नु जरुरी छ। एवं प्रकारले अब विशेष रूपमा हिंसा, विभत्सता, रौद्रता, हत्या, पीडा, दुःख, कष्टहरू हैन, यस्तालाई अभिव्यक्त गर्ने चित्र, मूर्ति, पेन्टिङ, यस्ता जनावरहरूको तस्बिर, यस्ता जनावरहरू पाल्नु हुँदैन, यिनीहरूको चित्र, मूर्ति, पेन्टिङ्सहरू पनि घरमा राख्नु हुँदैन। यी कुराहरूलाई हामीले ध्यान राख्न सक्यो भने साह्रै कल्याणकारी हुन्छ। र साथै कुनै पनि प्रकारका हररहरू, डर लाग्ने हैन, फिल्महरू अथवा आवाजहरू, गीतहरू, यस्ता म्युजिकहरू सुन्नु हुँदैन। यी कुराहरूमा पनि हामीले विशेष रूपमा ध्यान राख्नु अत्यन्तै हितकर हुन्छ। यस कल्याणकारी वचनसँगै कार्यक्रम भाग्य दर्पणबाट म राजगुरु जगतगुरु वीरेन्द्र परमहंस ज्योतिषाचार्यजीलाई बिदा दिनुहोस्। आजको यहाँहरूको दिन सुखद र शुभमय बितोस्। नमस्कार।